तपाईले फिल्महरूमा त आदिवासी मानवहरूले मानिसहरूलाई मारेर खाँदै गरेको देख्नुभएकै होला। त्यस्तै फिल्महरूमध्येको एक फिल्म हो रङटर। यस फिल्ममा केही मानिसहरू जंगलमा घुम्न जाने गर्दछन्, तर त्यस जंगलमा रहने आदिवासी मानवहरूले ती मानिसहरूको शरीरका हर अङ्ग अङ्ग जिउँदै काटेर खाने गर्दछन्। साथीहरू, यो त थियो फिल्मको कुरा। के तपाईलाई लाग्न सक्छ कि यस्तो साँच्चीकै होला त? मलाई लाग्छ तपाईलाई यस्तो कुराको विश्वास लाग्दैन होला र विश्वास पनि गर्नुहुन्न होला। तर साथीहरू, यस्तो साँच्चीकै हुने गर्दछ। आउनुहोस्, आज हामी यस्तै खुङ्खार जङ्गलको बारेमा जानकारी गराउनेछौँ, जहाँ मानिस प्रवेश गरेमा सायद फर्केर आउन असम्भव हुने गर्दछ। साथीहरू नमस्कार, तपाईलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ र म छु तपाईको साथमा तपाईँकै साथी जीएस नेपाल। हामी यस च्यानलको माध्यमबाट विभिन्न विज्ञान सम्बन्धी र नयाँ नयाँ रोचक कुराहरू ल्याउने गर्दछौँ, त्यसैले हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईले अमेजन जङ्गलको बारेमा सुन्नुभएकै होला। अमेजन जङ्गल पिराना माछाको लागि फेमस रहेको छ, तर यहाँ अरू पनि चिज रहेका छन् जसले यसलाई अझै फेमस बनाउने गर्दछ। यो जङ्गल साउथ अमेरिकामा अवस्थित रहेको छ। यसको क्षेत्रफल 55 लाख वर्ग किलोमिटर रहेको छ, जुन हाम्रो देश नेपालभन्दा कैयौँ गुणा ठुलो रहेको छ। यस जङ्गलको सिमाना अन्य 9 देशसँग जोडिएको छ। यस जङ्गलको सिमाना जोडिएका देशहरू निम्नानुसार रहेका छन्: Brazil, Bolivia, Colombia, Ecuador, Venezuela, Guyana, Peru, Suriname, Venezuela. यहाँका आदिवासीहरू एकदमै खतरनाक रहेका छन्। बाहिरी मानिसहरू यस जङ्गलमा गएको खण्डमा मारेर खाने गर्दछन् र तिनीहरूको खोपडीलाई घरको बाहिर झुन्ड्याउने गर्दछन्। अमेजन जङ्गलमा 30 फिटसम्मका सर्पहरू पनि पाइने गर्दछन्। एक पादरीको दाबी अनुसार ती पादरीले लगभग 80 फिट लामो सर्प देखेका थिए। सन् 2009मा ब्राजिलका एक 19 वर्षीय खोजकर्ता यस जङ्गलमा आएका थिए, तर ती व्यक्ति कहिल्यै फर्केर आफ्नो देश गएनन्। पेरुमा अमेजन जङ्गलबाट बग्ने नदी रहेको छ, जसको तापक्रम 93 डिग्री सेल्सियससम्म हुने गर्दछ। यो पनि एक रहस्य नै हो, किनभने यो नदीको पानी मात्रै किन यति धेरै तातो हुने गर्दछ। यदि कोही मानिस या जीवजन्तु यस नदीमा खसेको खण्डमा के हुन्छ होला, तपाई पनि सोच्न सक्नुहुन्छ। यहाँबाट जिउँदो फर्किने कुनै सम्भावना रहँदैन। यो नदीको पानीमा माछा त के, यहाँ कुनै किरा पनि पाइँदैनन्। यस जङ्गलमा बस्ने आदिवासीहरू आफ्नो इलाकाको बारेमा लडाईँ झगडा गर्ने गर्दछन्। यदि यस लडाईँमा कोही व्यक्ति यानि आदिवासी मरेको खण्डमा त्यसका श्रीमती र बच्चालाई गुलाम बनाउने गर्दछन्। यस जङ्गलमा 1% प्रकाश मात्रै सतहमा पुग्ने गर्दछ र यो जङ्गल 24 घण्टा अन्धकारमय हुने गर्दछ। यदि दिनमा बादल लाग्ने हो भने साधारण मान्छे त डराएरै मर्न सक्दछन्। यस जङ्गलमा कुनै पनि नेटवर्क पुग्न सकेको छैन, न त कुनै सडक नै। यदि कोही मानिस यस जङ्गलमा फसेको खण्डमा सायद भगवानले नै उनलाई बचाउन सक्नेछन्, अन्यथा उसको मृत्यु पक्का हुने गर्दछ। अब यहाँका केही खतरनाक जीवहरूको बारेमा बताउने कोसिस गर्नेछु। यस जङ्गलमा एउटा बुलेट आन्ट नामक कमिलो पाइने गर्दछ। यो कमिलो एकदमै खतरनाक हुने गर्दछ। यो हेर्दा सानो हुने भए पनि यदि यसले टोक्यो भने तपाईलाई गोली लागेको महसुस हुनेछ। सायद यसै कारणले होला यसलाई बुलेट आन्ट भन्ने गरिन्छ। यहाँ 4000 भन्दा बढी प्रजातिका माकुरा पाइने गर्दछन्। त्यसमध्येको सबैभन्दा खतरनाक माकुरा टान्टुलर हो। यो एकदमै खतरनाक हुने गर्दछ। यो माकुराले कसैलाई टोक्यो भने मृत्यु निश्चित रहेको छ र साथसाथै यो माकुरो आफ्नो शरीरमा रहेको रौँलाई तीरसरी प्रहार गर्ने गर्दछ। यदि त्यसको रौँले हाम्रो आँखामा लाग्यो भने आँखा अन्डा जस्तै फुट्ने गर्दछ। हस् त साथीहरू, आजलाई यति मात्रै। फेरि अर्को श्रृङ्खलामा भेटौँला। आजको भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयरका साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथीहरू, तपाईहरूलाई विज्ञान सम्बन्धी र अन्य नयाँ नयाँ रोचक जानकारी गराउने हाम्रो सानो प्रयास हो। यस प्रयासमा तपाईले हामीलाई साथ दिन नभुल्नुहोला।
तपाईको साथ अनि सल्लाह सुझाव नै हाम्रो लागि मार्गदर्शक बन्नेछन्। हस्त साथीहरू, धन्यवाद।